Hi everyone, welcome back to my channel, new day new vlog. आज चाहिँ म खाना बनाएको भिडियो बनाउन लागेको है। अनि मसँग चाहिँ न्युट्रला छ, अहिले मैले भिजाइराखेको। अब यसलाई म काटेर म कसरी पकाउँछु मेरो स्टाइलमा हेर्नु है त। अब म यो न्युट्रला सबैलाई यसरी काट्छु बिचमा है, किनभने भरे मसला मजाले लाग्छ नि त। अनि त्यही भएर अब यो न्युट्रला खासै ठुलो ठुलो त छैन, सानो सानो चाहिँ यतिकै पकाउँदा पनि हुन्छ, तर मसला मजाले लाग्दैन नि त भित्र, त्यही भएर यसलाई काटौँ। सबैलाई काट्नु पर्दैन, यसरी नै सबैलाई काटिसक्यौँ। पहिला सबै मैले काटिसकेँ। अब यसलाई एकचोटि पखाल्नुपर्छ है। अब मैले यसलाई धोइसकेँ, यसको पानी निचारेर अर्को बोलमा राखौँ, किनभने पानी धेरै आउँछ भरे फेरि। अब यसमा नुन लाउँ, त्यस पछाडि जिराको ढुट्टो, पछाडि रङ खोर्सानी, ओलिभको ओइल थोरै। अब यति भइसकेपछि यसलाई मजाले मोल्नुपर्छ। अब म चाहिँ यो न्युट्रलालाई यहाँ एयर फ्राई गर्न आँटेको है। मसँग सानो एयर फ्राई छ। त्यस पछाडि यो पेपर लाउनुपर्छ भित्र चाहिँ, नलाउँदा पनि हुन्छ यसमा, तर पनि लाएको चाहिँ राम्रो। अब यहाँ न्युट्रला लगाइदिउँ सबै, यसरी पाक्छ। अब मैले चाहिँ प्याज काटिसकेँ अनि मसँग तिनवटा खोर्सानी छ, यसलाई पनि काट्नुपर्छ। यो चाहिँ फ्रोजनमा राखेको खोर्सानी, पिरो हुन्छ। अब म यो दुईवटा आलु तास्छु है, यो सानो सानो छ। अहिले चाहिँ म चना र आलु अनि न्युट्रलाको सब्जी बनाउनु लागेको होइन। अनि यो चाहिँ मैले हिजै भिजाइसकेको थिएँ। अनि अब पकाउँ है त मसँग। यहाँ चाहिँ मेरो कराई तातिँदैछ। अब म तेल लाउँछु यसमा। मेरो तेल खारिसक्यो। अब यसमा जिरा पड्काउँ, पछाडि प्याज। मेरो प्याज चाहिँ यतिको रातो भइसक्यो है। अब यसमा चना लगाइदिउँ। चना सँगसँगै आलु पनि लगाइदिउँ। सानो सानो पारेर काटेको छु आलु चाहिँ। अनि नुन फर्स्टमा लाउनुपर्छ, किनभने पाक्छ नि त मजाले। फर्स्टमा लगायो भने चाहिँ छिट्टो पाक्छ पनि। यहाँ मेरो चामल छ, अब चामललाई धुनुपर्छ। अब यहाँ खोर्सानी लाउनुपर्छ। अघि चाहिँ मैले किन खोर्सानी अगाडि नलाएको भने डढ्छ, अनि त्यही भएर नलाएको। अब अहिले लाएँ। यहाँ खोर्सानी सँगसँगै टमाटर पनि लाउँ। अब मसँग चाहिँ यो इन्स्टापट छ होइन, यसमा पकाउनु, खाना पकाउनु यस्तो सजिलो हुन्छ कि छिट्टो पनि पाक्छ। यसलाई अन गरौँ। अनि यसलाई चोप्नुपर्छ है। त्यस पछाडि यहाँ अफ देखायो नि त, अनि यहाँनिर प्रेसर कुकरमा थिच्नुपर्छ, किनभने हामीले अलरेडी टाइम सेटअप गरेको छौँ 3 मिनटको। अनि 3 मिनट आउँछ, अनि त्यस पछाडि पाक्छ एकछिन पछाडि। टाइम आइसकेपछि चाहिँ यसरी अन भनेर देखाउँछ, अनि त्यस पछाडि स्टार्ट हुन्छ। अदुवा लसुनको पेस्ट, त्यस पछाडि घरमै बनाएको मसला सबै थोक हालेर, यो चाहिँ सुकेको खोर्सानी मैले भुटेर ग्राइन्ड गरेको। मैले अघि पकाएको न्युट्रलालाई हेरौँ, यतिको भएको छ। यो न्युट्रलालाई पनि यहाँ लाउँ, अघि एयर फ्राई गरेको।
अब चाहिँ टमाटरको अचार बनाऊँ है त। यो चाहिँ घरमै फलेको टमाटर हो, अनि मैले चाहिँ डिप फ्रिजमा राखेको थिएँ। अब यसको बनाऊँ है त। मैले चाहिँ यो टमाटर धोइसकेर एयर फ्राईमा लाउँदैछु है। यसमा पोलेको चाहिँ आगोमा पोलेको जस्तै खालको हुन्छ अनि मिठो पनि हुन्छ खाँदाखेरि अचार।
मेरो सब्जी रेडी भयो, यस्तो देखेको छु। माथिबाट थोरै धनियाँ।
अब मसँग अन्डा कतिवटा छ भने 8वटा अन्डा छ। अब यसलाई पकाउनुपर्छ। अन्डामा चाहिँ म धेर थोक लाउँदिनँ, जस्ट नुन अनि जिराको जिरा एक दुईवटा जिरा, अनि त्यस पछाडि यसलाई घोलो। भात पनि रेडी भइसक्यो है। अनि यहाँ यस्तो चढ्दै अनि तातो भइरहेको छ त्यहाँ।
मेरो चाहिँ प्यान तातिसक्यो, अब अन्डा लाउँ है त यहाँनिर।
यसलाई छोप दिनुपर्छ अनि सानो आगो बाल्नुपर्छ। टमाटर रेडी भयो। यो दुईवटा डल्ले खोर्सानी, अब यसलाई डढाउनुपर्छ यहाँ। मेरो अन्डा पनि रेडी भयो। मलाई चाहिँ यतिको रातो भएको मनपर्छ। थोरै टिमुर लाउँ यहाँ, यति भयो हुन्छ। धनियाँ।
खाना पनि रेडी भइसक्यो है, यस्तो देखेको छ। अनि thank you so much for watching my video. See you in next one. Thank you.